आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 14 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। होस् त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको आजको ताजा राशिफल कस्तो रहेको छ जस्ताको तस्तै यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। यद्यपि सधैँ हाम्रो राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई चाहिँ 9847844095 मा फोन गर्न सक्नुहुन्छ। 9847844095 यो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी ढिला नगरिकन विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 14 गते बुधबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तित्वको सँगको भेटघाट हुनेछ। उहाँहरूको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा घरायसी कार्यहरूमा पनि समय दिन सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको देखिन्छ। आजको दिन तपाईहरूको लागि नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा नेतृत्व लिन सक्नुहुन्छ र कुनै पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने अवस्था यहाँहरू मेष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। समग्रमा हामीले के बुझ्ने हो भने मेष राशि हुने व्यक्तिहरूको लागि गरिरहेको काममा सफलता, नयाँ कामको शुभारम्भ, विभिन्न सहयोग र साथले गर्दा कार्यमा सफलता प्राप्त रहँदा भोलिको दिनमा तपाईँ नेतृत्व गरेर अगाडि बढ्नलाई सहज रहन सक्ने खालको अवस्था मेष राशिको लागि देखिन्छ। अब मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको तपाईँलाई 1 अङ्क रहेको छ। शुभ रङ भनेको रातो, त्यसैगरी राशि स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ दिशा दक्षिण दिशा रहेको छ। सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवताको रूपमा श्री गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई कममा पनि तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुनेछ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँको सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। धर्म, कर्म र सेवा सत्कार क्षेत्रमा सरिक रहनुपर्ने अवस्था रहेको छ। धार्मिक यात्राको सम्भावना छ। त्यसैगरी समाज सेवामा तपाईँको चाहिँ समय दिनुपर्ने छ। अरूको लागि बढी समय दिनुपर्ने अवस्था वृष राशिको लागि देखिन्छ। आजको दिन उच्च शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। उच्च पदीय ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको सहयोग रहन सक्ने अवस्था रहेको छ। गुरुजन मान्यजन उहाँहरूको मार्ग निर्देशन र सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामीले यहाँनिर के बताउने हो भने जति पनि वृष राशि हुनुहुन्छ आज तपाईँहरूको लागि चाहिँ विशेष गरेर तन्त्र मन्त्र साधना र धार्मिक अभियानमा जोडिनु भएको छ भने झनै तपाईँलाई सफलता रहेको छ र कुनै पनि नेतृत्वदायी भूमिकाहरू खेलेर अगाडि बढ्नको लागि पनि तपाईँको लागि राम्रो रहेको छ। कला साहित्य मनोरञ्जनमा पनि राम्रो रहेको छ। विदेश अथवा घरभन्दा बाहिरको कर्म गरिरहनुभएका वृष राशिको व्यक्तित्वहरूको लागि पनि सुखद र राम्रो अवस्था मानिन्छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि मकर रहेको छ। इष्टदेवीको रूपमा दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः जप सङ्ख्या 9 रहेको छ र यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज तपाईहरूको लागि विशेष आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेको छ। खोज अनुसन्धानमा अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा सवारी साधन चढ्दा, घरेसी कुनै पनि उपकरणहरू चलाउँदा भने सावधानी रहनुपर्ने अवस्था यहाँहरू मिथुन राशिको लागि देखिन्छ। मिथुन राशिको गोप्य कुरा भने अवश्य ख्याल गर्नुपर्ने हुन्छ र तपाईले विशेष गरेर आजको दिनमा स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ र खानपिन हरेक कुरामा सतर्क भएर अगाडि बढ्नुपर्छ। विगतमा लामो समयदेखि रोकिरहेका कामहरू बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना तपाई मिथुन राशिको लागि देखिएको छ। नसोचेको ठाउँबाट आकस्मिक धनलाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाई समस्या र पीडामा हुनुहुन्छ, आफ्नो समस्या दर्शाउँदा सहयोगीहरूले तपाईलाई साथ र सहयोगहरू दिन सक्ने सम्भावना रहेको छ। त्यसरी अगाडि बढ्नुभयो भने जति पनि तपाईको मिथुन राशि हुनुहुन्छ आज कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिन अन्य व्यक्तिको तपाईको चाहिँ आशामा नपरिकन आफ्नो कामलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ, कुनै पनि विज्ञान आविष्कारको क्षेत्रमा अनुसन्धानमा जागिरी नोकरीहरू गर्नुभएको छ र कुनै पनि खोज अनुसन्धानको प्रतिलिपि तयार गर्नुहुन्छ भने मिथुन राशिको लागि राम्रो छ। मिथुन राशिको शुभ अङ्क भनेको 8 रहेको छ। राशि स्वामी बुध ग्रह रहेका छन् र शुभ रङ भनेको पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि भनेको कुम्भ राशि रहेको छ। इष्ट देवताको रूपमा भगवान विष्णु मान्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम विष्णुभ्यो नमः। यो मन्त्रलाई कममा पनि तपाईले 7 पटक जप गर्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिनमा पार्टनरमा गर्नुभएका काममा पनि सफलता लिन सक्ने सम्भावना रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछ र जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ आजको दिनमा छोटो दूरीको यात्रा हुनेछ। देश विदेशको यात्राहरू गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ कर्कट राशिको लागि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिठो भोजनको योग रहेको छ र सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यसैले हामीले के भन्छौँ, जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि दिव्य छ, राम्रो छ र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजै तपाईँ कर्कट राशि राम्रो बनाउन चाहनुहुन्छ, शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी तपाईँको लागि चन्द्रमा रहेको छ र त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको मीन राशि, इष्टदेवी भनेको माता सरस्वती अनि त्यसैले ओम सरस्वती देव्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहने भन्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। अब हामी सिंह राशिको चर्चा गर्छौँ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू आजको दिन शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला केही कुराहरूमा अल्झिनु भएको छ, त्यो कुरामा सफलता लिन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि स्वास्थ्यमा केही बाधा अर्चनाहरू थियो भने सिंह राशि आज स्वास्थ्यमा सुधार लिन सक्ने सम्भावना रहेको छ। र मैले के भन्छु भन्दाखेरि जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाई सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ आजको दिनमा भौतिक स्रोत साधन जुटाउन सक्ने, व्यापार बिजनेस नोकरी क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। मामा घर मावली पक्षको साथ र समर्थन तपाईलाई जुट्ने छ र हिजोको दिनमा नराम्रो व्यवहार गर्ने शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईको शरणमा पर्नेछन् र त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैले हामीले यहाँनिर बताउनु पर्ने भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईको चाहिँ यहाँहरू चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, आँटीको कामहरू बन्ने, विगतमा लामो समयदेखि रोकिएका कार्यलाई सफलता प्राप्त गर्न सक्ने उन्नतिपरक दिनको रूपमा लिन सकिन्छ। र सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन विशेष गरेर तपाईहरूको लागि शुभ अङ्क भनेको 6, राशिको स्वामी भनेको विशेष सूर्य ग्रह रहेको छ, रङ भनेको रातो, दिशा भनेको दक्षिण दिशा राम्रो, सहयोगी राशि मेष राशि। भगवान प्रति विश्वास छ भने यहाँले चाहिँ विशेष गरेर सूर्य देवताको उपासना गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः यो मन्त्रलाई तपाईँले चाहिँ कममा पनि 7 पटक उच्चारण गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, आज हामी बताइरहँदाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। कुनै पनि खोज अनुसन्धानमा यहाँहरूले सफलता लिन सक्ने सम्भावना कन्या राशि रहेको छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवनमा यहाँहरूको सकारात्मक ऊर्जा हुनेछ, आँटी ताकीका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने कन्या राशि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, आजको दिनमा खोज अनुसन्धानमा राम्रो रहेको छ। त्यति मात्र नभएर गुरुजन मानेजन उहाँहरूको साथ र समर्थन जुट्नेछ र उच्च शिक्षा हासिल गर्नको लागि पनि सुखद र राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन कुनै पनि भावनात्मक कार्यहरूमा पनि यहाँहरू कन्या राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। अब यहाँनिर कन्या राशि हुने व्यक्तिको लागि शुभ अङ्क भनेको 5, राशिको स्वामी बुध ग्रह, रङ भनेको हरियो, पूर्व दिशा आज राम्रो रहेको छ र सहयोगी राशि भनेको वृष राशि। भगवानप्रति विश्वास छ भने राधा कृष्णको नाम लिन सक्नुहुन्छ। ओम राधा कृष्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, आजको दिन र आजको समय कस्तो छ भन्नुहुन्छ भने तुला राशिको लागि घरेसी कार्यमा बढी समय दिनुपर्नेछ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाहरू लिन सक्ने सुखद र राम्रो खालको अवस्था तुला राशिको लागि देखिन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि खुसीको कुरा रहनेछ। कृषिमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ तपाईहरूको समस्या दर्शाउँदा घर परिवारको समर्थन रहन सक्ने, पारिवारिक गतिविधिलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने सम्भावना यहाँहरू तुला राशिको लागि देखिन्छ। म त के भन्छु भन्दा तुला राशिको लागि आज घर बाहिर होइन घरभित्रको कामहरू गर्नुहोस्, आफन्तको भावना बुझेर अगाडि बढ्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। आजको दिन छोटो दूरीको यात्रा हुनेछ, सवारी साधनको सुखहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई तपाईँले पुनः अगाडि बढाउनु पर्ने अवस्था तुला राशिको लागि देखिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि विशेष गरेर 4 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको सेतो, दिशा भनेको उत्तर दिशा, सहयोगी राशि भनेको मिथुन राशि, इष्ट देवता भनेको पार्वती देवता, मन्त्र रहेको छ ओम पार्वती देवताय नमः। यो मन्त्रलाई तपाईँले जप गर्नुभयो 7 पटक भने अवश्य शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिनमा दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्, साथीभाइको सहयोगले कामहरू बन्नेछन्, दाजुभाइको सहयोगले कामहरू बन्नेछन्। तपाईँको एक किसिमको जोस पराक्रमले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यो कुरामा विशेष सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। हिजोको दिनमा तपाईँले जुन मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशि हुने व्यक्ति शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुने सम्भावना देखिन्छ र आजको दिनमा विशेष गरेर तपाईहरूको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशिको लागि रङ भनेको विशेष गरेर आजको दिनमा रातो रङ धेरै शुभ र राम्रो मानिन्छ। 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने वृश्चिक राशि राम्रो हुन्छ अथवा श्री गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। त्यसैगरी अब हामी धनुराशिको चर्चा गर्छौँ। आदरणीय धनुराशिको व्यक्तित्वहरू आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बोलीको भरमा काम बन्दा मन खुसी रहनेछ। धन कमाइ हुने ठाउँमा लगानी लगाउनु पर्ने अवस्था धनुराशि रहेको छ। प्रेम क्षेत्र राम्रो रहेको छ। मिष्टान्न भोजनको योगहरू बनिरहेका छन् र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। टाढिएका आफन्त विभिन्न व्यक्तित्वसँग भेटघाट हुन सक्ने अवस्था धनुराशिको लागि देखिन्छ। समग्रमा धनुराशिको आजको दिन सुख छ। 2 अङ्क लक्की रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको पहेँलो रङ, दिशा दक्षिण दिशा राम्रो। सहयोगी राशिको रूपमा धनुराशि सिंह राशि आज सहयोगी राशिको रूपमा रहनु भएको छ र त्यसैगरी जति पनि यहाँहरू धनुराशि हुनुहुन्छ, यहाँहरू धनुराशि हुने व्यक्तित्वहरूको लागि भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने धनु राशिको मान्यता रहेको छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। पार्टनरको माध्यमबाट पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा कुनै पनि सभा समारोहमा सरिक रहन सक्ने दिन रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योगहरू बनिरहेका छन्। राम्रो पोसाकमा ठाँटिएर चिटिक्क भएर अरूलाई आकर्षण गर्न सक्ने दिन पनि रहेको छ। मन हर्षित रहनेछ र आजको दिनमा तपाईहरूको लागि नयाँ जोस, नयाँ उमङ्गहरू प्राप्त गर्न सक्ने सम्भावना मकर राशिको लागि रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विशिष्ट विद्वान व्यक्तिको समर्थन तपाईलाई जुट्नेछन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि तपाईको मकर राशि हुनुहुन्छ आजको दिन सुख छ। मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ एक अङ्क राम्रो। राशिको स्वामी ग्रह शनि ग्रह, शुभ दिशा पूर्व, सहयोगी राशि भनेको कन्या राशि, इष्ट देवता भनेको चण्डिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्याय नमः। जप सङ्ख्या 7 रहेको छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। वल्लो घर पल्लो घर छिमेकी साथीभाइसँगको विवाद चाहिँ बढ्न सक्छ। त्यसैले वाद विवादमा नकसिनुहोला। वाद विवादबाट टाढा रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्ति हतार नगर्नुहोला, पैसा हराउँछन्, मोबाइल हराउन सक्छन्, अरूलाई पैसा सापटी दिनुभयो भने पैसा फस्ने सम्भावना रहेको छ। त्यसैले कुम्भ राशि यो कुरामा सावधानी रहने। विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो। छोटो दूरीको यात्राहरू बन्न सक्छ। ससाना स्वास्थ्य समस्या झमेलाहरू आउन सक्छ। गरिरहेको दैनिक कार्यमा भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 2, राशिको स्वामी आज कुम्भ राशिको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी शनि ग्रह, धसे रङ तपाईँको लागि राम्रो छ। दिशा भनेको उत्तर दिशा राम्रो रहेको छ र सहयोगी राशि तुला, महाकाली देवीको नाम लिन सक्नुहुन्छ इष्ट देवताको रूपमा। ओम माली महाकाली भ्यौ नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने कुम्भ राशि धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। अब हामी कुम्भ राशि पछि मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, आजको दिन एकादशम भावमा बसेको चन्द्रमा तपाईहरूको लागि राम्रो रहेको छ। कुनै पनि उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा कडा मेहनत गर्नुभयो र परिश्रमको फल भने आज प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यति मात्र नभएर जति पनि तपाईँको चाहिँ आजको दिन मीन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि अग्रज दाजुभाइ दिदीबहिनी व्यक्तित्वहरूको सहयोग रहन सक्ने देखिन्छ। आफूलाई फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने सम्भावना देखिन्छ। सवारी साधनको सुख रहेको छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ फाइदा हुने काममा लगानी लगाउनु पर्ने समय रहेको छ। खेल क्षेत्र, साहित्य क्षेत्रमा राम्रो रहेको छ र विशिष्ट व्यक्तिहरूको सहयोग तपाईँलाई जुट्नेछन् र यहाँहरूको लागि चाहिँ विशेष गरेर दाजुभाइको समर्थन रहन्छ। पढाइमा राम्रो र आजको दिन नयाँ समाचार, नयाँ ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिकतालाई निखार्न सक्ने समय रहेको छ। आँटेताकीको कार्यमा सफलता प्राप्त गर्न सक्ने मीन राशि राम्रो देखिन्छ। मीन राशिको लागि आजको दिन शुभ अङ्क 2, बृहस्पति राशिको स्वामी ग्रह रहन्छन्। रङ भनेको पहेँलो, दिशा पश्चिम दिशा राम्रो, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता चन्द्रमा को तपाईँले चाहिँ आज स्मरण, भगवान चन्द्र रुद्रको, भगवान रुद्रको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर पनि छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 यो नम्बरमा सिधा फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।